रहरै रहरमा गायक बनेका राजु लामा। विक्रम सम्वत 2034 सालमा सिन्धुपाल्चोक जिल्लाको एक दुर्गम गाउँमा जन्मिएका थिए राजु लामा। निम्नवर्गीय परिवार दुखजेलो गरेर छाक टार्थे। परिवार ठूलो थियो। आमा बुवाबाट 9 सन्तान, 7 बहिनी छोरीहरू अनि 2 भाइ छोरा, जसमध्येका जेठो छोरा थिए राजु। गाउँमा मोटर बाटो पुगेको थिएन, विद्यालय पनि थिएन। पढ्नको लागि घन्टौं हिँड्नु पर्थ्यो। लेकका बालबालिकालाई पढ्न र लेख्न असाध्यै मुस्किल हुने गर्थ्यो। राजुकी दिदीको विवाह काठमाडौँको बौद्धमा भएको थियो। बुवाले राजुलाई पनि दिदीसँगै राखेर पढाउने चाहना राखे। दुर्गम गाउँमा हुर्कदै गरेका राजु पनि सुविधा सम्पन्न सहर काठमाडौँ जान पाउने कुराले फुरुङ्ग थिए। त्यसबेला उनी मात्र 5 वर्षका थिए। बुवाले उनलाई काँधमा बोकेर काठमाडौँ जानको लागि निस्किए। गाडी पाउने ठाउँसम्म पुग्न एक दिन पुरै हिँड्नु पर्थ्यो। लेकको साँघुरो बाटोमा राजुलाई बुवाले काँधमा बोकेर हिँडिरहेका थिए। राजु पनि बुवाको काँधमा बसेर हेर्दा देखिने वरिपरिको दृश्यमा रमाइरहेका थिए। उनी मक्खै थिए रङ्गीचङ्गी सहर अनि मोटरगाडी देख्ने उत्सुकताले। त्यो लस्कर लेकको साँघुरो बाटो उकाली ओह्राली खोल्सा हुँदै ठाउँ ठाउँमा थकाइ मार्दै खाजा पानी खाँदै एक दिनको बाटो हिँडेपछि बल्ल उनीहरू घाटखोला आइपुगे। त्यहीँबाट गाडी लाग्ने गर्थ्यो काठमाडौँको लागि। राजुका बुवा पनि राजुलाई लिएर गाडी चढे। पहिलो पटक गाडीमा बस्दा राजु दङ्ग परेका थिए। उनी झ्यालतर्फ सिटमा बसेर एकोहोरो बाहिरतिर हेरिरहेका थिए। गाडी आफ्नै गतिमा हुइकिरहेको थियो। राजु पनि झ्यालबाट बाहिर देखिएका रुखहरू बिस्तारै पछाडितर्फ दौडिरहेको दृश्यमा रमाइरहेका थिए। केही घण्टाको गाडीको यात्रापछि देखा पर्यो समतल सहर, खचाखच घरहरू, यत्रतत्र गाडीहरू, मान्छे नै मान्छेको भिडभाडले होहल्ला गरिरहेको थियो। पहिलो पटक काठमाडौँ देख्दा स्मरण गर्छन् राजु। त्यो पुरानो बस पार्क अनि बौद्ध अहिले भन्ने गर्छन्, त्यो बेला सबै कुरा मेरो लागि अनौठो थियो। बुवाले राजुलाई बौद्ध स्थित दिदीको घरमा छाडेर आफू गाउँ फर्किए। त्यो सहरको रमझममा हेलमेल हुन भने राजुलाई सहज थिएन। गाउँमा राजुले बोल्ने भाषा काठमाडौँमा धेरैले बुझ्दैनथे। राजुले पनि अरूको कुरा सजिलै नबुझ्ने। मलाई त्यसबेला तामाङ भाषा मात्र बोल्न आउँथ्यो, पर्वते भाषा बोल्न सक्दैनथे, बुझ्न पनि गाह्रो हुने गर्थ्यो। त्यो समयमा मैले सम्झिन्थे आफ्नो घर, आफ्नी आमा। आमा के गर्दै होलिन् सम्झेर मलाई रुन मन लाग्थ्यो, राजु सुनाउँछन्। राजुलाई दिदीले लगेर नजिकै रहेको विद्यालय बौद्ध बोर्डिङमा भर्ना गरिदिइन्। बौद्ध आसपासका धेरै विद्यार्थीहरू त्यहीँ पढ्थे। राजु बिस्तारै घुलमिल हुन थाले र पढ्न थाले। मेरो फुपूका छोराहरू दौतरी थिए। उनीहरूसँग खेल्दै बस्दै गर्दा बोल्न पनि सिकियो, उनी भन्छन्। त्यो समयमा बौद्ध आसपासमा खुल्ला ठाउँ थियो। टाढा टाढासम्म खेतका फाँटहरू देखिने गर्थे। त्यही टोलभरका केटाकेटी भेला हुने गर्थ्यौँ र उन्मुख भएर खेल्ने गर्थ्यौँ। अहिले राजु स्मरण गर्दै सुनाउने गर्छन्। जाडो महिनामा मात्रै उनको स्कुल छुट्टी हुने गर्थ्यो। राजु सम्झन्छन्, त्यसबेला घर जान पाइन्थ्यो। ढुक्कले 1-2 महिना घर बसिन्थ्यो। घर छोडेर काठमाडौँ फर्कँदा भने एकदमै नरमाइलो हुने गर्थ्यो। काठमाडौँ आएपछि घर अनि आमाको औधी याद आउँथ्यो। घर फर्कौँ फर्कौँ लाग्थ्यो। बिस्तारै काठमाडौँ बस्दा बस्दा उनी त्यही सहरको परिवेशमा रमाउन थाले। साथीहरू थपिँदै गए। विद्यालयमै रमझम गर्ने गर्थे। नाच्ने गाउने राजु पनि त्यही गाउन थाले। एउटा साधारण बालक गाउँबाट सहर पस्दा उनको आँखामा केही पनि रङ्गीन सपना थिएन। गायक हुन्छु वा सङ्गीतमा लाग्छु भन्ने कुनै योजना र उद्देश्य नै थिएन राजुको। तर रहरै रहरमा सङ्गीततर्फ लागे। उनको जीवनले आफै सुर ताल पक्रियो, लय र धुन समात्यो सङ्गीतको। उनले कक्षा कोठामा अरुण थापा र अरुणा लामाका गीतहरू गाउने गर्थे। शिक्षक अनि साथीहरूले के राम्रो स्वर छ भन्दै तारिफ गर्थे। सुनेर उनी दङ्ग पर्ने गर्थे। तर पनि उनले गायक बन्छु भनेर कहिल्यै पनि सोचेनन्। लामा समुदायमा ब्रिटिस लाहुरेमा जाने चलन थियो। टिनेजदेखि नै लाहुरे बन्नको लागि तालिम गर्ने गर्थे। राजु लामाले पनि ब्रिटिस लाहुरे नै बन्ने सपना बोकेर भर्ती हुन गए, तर गल्लामा उनी सिलेक्ट हुन सकेनन्। सँगै गएका धेरै साथीहरू ब्रिटिस आर्मी भए, तर म पास हुन सकेन। अहिले कति साथीहरू रिटायर भइसके, कति सर्भिसमै छन्, राजु भन्छन्। आफू ब्रिटिस लाहुरे बन्न नपाए पनि राजुलाई जिन्दगीकै सपना सकिए जस्तो भने लागेन। उनले अब गीतलाई नै निरन्तरता दिने सोच बनाए। राजु र उनका साथीहरू देव गुरुङ र चन्द्र गुरुङले मङ्गोलियन हार्ट नामक साङ्गीतिक ब्यान्ड खोले। तिहारमा देउसी खेल्न त्यो ब्यान्ड स्थापना गरिएको थियो। पछि बसन्त र राजकुमार पनि थपिए। मङ्गोलियन हार्टमा 5 जना भए।
कोही बौद्ध बस्थे त कोही सामाखुसी, तर संगीतको लयले भने उनीहरूलाई एउटै लहरमा उभ्याइदिन्थ्यो। उनीहरूकै समूहले मिलेर 2051 सालमा सोल्टिनी नामक एल्बम निकाले। 8वटा गीतमा 5वटा राजु लामाकै गीत थिए, तर विडम्बना त्यो एल्बम त्यति राम्रोसँग चलेन। एल्बमबाट केही आएको पैसाले उनीहरूले गिटार किने र बिस्तारै उनीहरू काठमाडौँमा हुने विभिन्न प्रतियोगिताहरूमा सहभागी हुन थाले र यस्तैमा एक ब्यान्ड प्रतिस्पर्धाको उपाधि जितेपछि उनीहरूको लागि म्युजिक नेपालको ढोका खुल्यो। म्युजिक नेपालले जिम्मा लियो, रेकर्डिङ गरिदिने, क्यासेट निकालिदिने, बजारसम्म पुर्याइदिने, प्रचार प्रसार गरिदिने। त्यसपछि उनीहरूलाई सहज भयो। 2053 सालमा उनीहरूले एल्बम निकाले, मङ्गोलियन हार्ट भोल्युम 1। उक्त एल्बममा 9वटा गीत रेकर्ड गरिएको थियो, जसमध्ये ओइ नाना ओइ नाना मङ्गोलियन हार्टलाई चिनाउने पहिलो गीत बन्यो। एल्बम हिट बन्यो। त्यसपश्चात उनको एल्बम मङ्गोलियन हार्ट भोल्युम 2, 3 हुँदै 7 सम्म पुग्यो। एकपछि अर्को गर्दै सबै गीत लोकप्रिय हुँदै गए। त्यसपछि धेरैले चिन्न थाले मङ्गोलियन हार्ट राजु लामा भन्दै। तर पनि उनमा सेलिब्रेटीपनको उन्माद देखिएन। अहिले जस्तो भाइरल हुन्छु भन्ने थिएन। गीत रेडियो टेलिभिजनबाट बज्थे, मान्छेहरूले चिन्थे, तर मलाई म सेलिब्रेटी भए जस्तो कहिल्यै लागेन, तर खुसी चाहिँ लाग्थ्यो, राजु स्मरण गर्दै भन्छन्। पोखरा र धरानसँग राजुको पुरानो सम्बन्ध गाँसिएको छ। नेपाल टेलिभिजनबाट संगीत संगम नामक कार्यक्रम प्रसारण हुन्थ्यो। उनलाई पनि उक्त कार्यक्रममा जाने अवसर जुराइदिएका थिए अमृत गुरुङले। 6वटा गीत गाएका थिए राजु र उनका ब्यान्ड मेम्बरहरूले। कार्यक्रम प्रसारण भएपछि पोखराबाट 6वटा र धरानबाट एउटा गरी 7वटा चिठी आए। चिठीमा टेलिभिजनमा कार्यक्रम प्रसारण भइरहेको बेला फोटो खिचेर समेत पठाइएको थियो। त्यो नै राजु लामाको फ्यान फलोइङको सुरुवाती थियो। फ्यानको ठूलो समूहले घेरेको पनि राजुको मानसपटलमा आझैसम्म ताजै छ। हरेक वर्ष दशैंको पूर्व सन्ध्यामा काठमाडौँ चक्रपथमा कन्सर्ट हुने गर्थ्यो। 2053 सालमा हाम्रो टिम पनि थियो। कार्यक्रम सकियो अनि स्टेजबाट म ओर्लिएँ। एकाएक दर्शकहरूले मलाई घेर्न आए। मलाई दर्शकले घेरेको त्यो पहिलो पटक थियो, उनी सम्झँदै भन्ने गर्छन्। रहरै रहरमा छिरेका राजुले संगीतलाई कहिले पेसागत रूपमा लिए त्यो त उनलाई पनि थाहा नै छैन। उनी भन्ने गर्छन्, रहरमै संगीतमा लागियो, तर पनि गीत गाएरै खान्छु भन्ने चाहिँ थिएन। कलाकारमा भविष्य छैन भन्ने पनि गरिन्थ्यो। गीत गाउनेलाई त्यो बेलामा समाजले राम्रो पनि मान्दैन थियो। तर पनि मलाई मेरो परिवारले किन यो क्षेत्रमा लागिस् भनेर प्रश्न गर्नु भएन, सधैँ सपोर्ट गर्नुभयो। यसै क्रममा संगीतलाई नै पेसागत रूपमा आत्मसात गर्न थालेछु, आफैलाई थाहा भएन। यसरी क्यासेटको जमानादेखि उदाएको टिम मङ्गोलियन हार्टबाट गायन यात्रा सुरु गरेका राजु लामा अहिले सबैको मनमनमा बस्न सफल भएका छन्। यससँगै राजु आफ्नो छुट्टै पारिवारिक संसारमा पनि रमाइरहेका छन्। अमेरिकामा उनकी जीवनसाथी र सानी छोरी छन्। राजु कहिले काठमाडौँ त कहिले अमेरिका ओहोर दोहोर गरिरहन्छन्।